बैतडीको दक्षिणवर्ती क्षेत्रमा मानसिक सन्तुलन गुमेकी महिला स्थानीय विद्यालयका शिक्षकबाट बलात्कृत भएकी हुन्। बैतडीको सुदर्शन माध्यमिक विद्यालयका प्रधानाध्यापक समेत रहेका 50 वर्षीय रामबहादुर चन्दले मानसिक सन्तुलन गुमेकी 40 वर्षीय महिलामाथि बलात्कार गरेका हुन्। बिहिबार उक्त घटना भएपछि प्रहरीले आरोपी चन्दलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। घटनामा चन्दको संलग्नता रहेको र आवश्यक प्रमाणहरू फेला परेपछि बैतडी प्रहरीले उनी विरूद्ध जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ।
अब त्यो जाहेरीको आधारमा हिजो मुद्दा दर्ता गरेका छौँ। अनि पीडित के अरे त्यो उसलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान सुरु भएको छ। अब यो अलिकता संवेदनशील विषय भएकोले अनुसन्धानको प्रक्रिया चाहिँ चालु छ। अब अन्य कुरो चाहिँ अब अनुसन्धानले देखाउला।
घरमा कोही नभएको बेला एक्लै रहेकी ती महिलालाई स्थानीय गोठमा सुतिरहेका बेला चन्दले बलात्कार गरेको पीड़ितको भनाइ छ। बलात्कार विरूद्ध मुद्दा दर्ता भएपछि आफूहरूलाई धम्की आउन थालेको पीड़ितको परिवारको गुनासो छ।
गाउँ त्यो चौकीबाट जिल्लामा पुग्यो, जिल्लामा पुगेपछि अब जिल्लामा पुगिसकेपछि अब तिनीहरूले फेरि जाँड खाएर त्यहाँ अब त्यस्तो धम्की, तपाईँले यहीँ बस्नु छ, यो गर्नु छ, तपाईँहरूलाई यस्तो गरौँला उस्तो गरौँला भन्ने कुरा तिनीहरूले अब उहाँ त्यहाँबाट धम्की दिँदैछ। त्यसको पनि केही हुनु पर्यो हामीहरूलाई।
10 वर्ष अघि मानसिक सन्तुलन गुमाएकी ती महिलाका 2 छोरा र 1 छोरी छन्। मानसिक सन्तुलन गुमेपछि उनका श्रीमानले अर्को विवाह गरेका छन् भने उनी माइतीको शरणमा बस्दै आएकी छन्।